विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिको रूपमा अपनाउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाए। सभ्य संस्कृति र सकारात्मक चिन्तनका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने उनको जिकिर। पर्यटकीय गतिविधि थप चलायमान बनाउन आन्तरिक पर्यटनलाई बढावा दिनुपर्ने पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। पनौतीलाई विश्व सम्पदामा सूचीकृत योग्य बनाउन मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता। सरकारले पर्साको पोखरिया अस्पताललाई 50 शय्यामा स्तरोन्नति गरेर प्रादेशिक अस्पताल बनाउने निर्णय। अस्पताललाई पूर्ण क्षमतामा सञ्चालन गर्न सबैबाट सहयोग मिल्ने आशा व्यक्त। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो कङ्ग्रेस बनाउने वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको दावी। पार्टीमा एकता नभएको भन्दै उनले पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्नेमा जोड। र Janakpur Bolts Nepal Premier League एनपिएलको विजेता, फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै उपाधिमा कब्जा। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी दिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले युद्ध र अशान्तिबाट त्रस्त विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने बताएका छन्। विश्व ध्यान दिवस 2081 को अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा शनिबार सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकोले सकारात्मक चिन्तनका साथ ध्यान र योगलाई अपनाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले सभ्य संस्कृति र सकारात्मक चिन्तनका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ज्ञानलाई विद्यालय र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्ने बताए।
भनेको सकारात्मक सोचका साथ सकारात्मक उद्देश्यका लागि गरिने हो भन्ने हामीले बुझ्नुपर्दछ र त्यसै हिसाबले ध्यानलाई अगाडि बढाउनुपर्छ। साथीहरूले केही सुझावहरू दिनुभएको छ, योगीजीहरूले केही सुझावहरू दिनुभएको छ, म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। योग ध्यान जस्ता कुराहरूमा अलिक अभ्यस्त हुनुपर्दछ र त्यसमा त्यसको मर्म र त्यसको भाव अनुसार योग र ध्यान गर्नुपर्दछ भन्ने व्यक्ति। मैले अप्ठ्यारा दिनमा योगबारे अलिकति सुने र योगबारे अलिकति हेर्ने मौका पाएँ, मैले पढ्ने मौका पाएँ। सरकारको तर्फबाट के के गर्नुपर्छ, विद्यालयसम्म नयाँ पिँढीसम्म कसरी योग र ध्यानलाई पुर्याउने, यस सम्बन्धमा सरकारको ध्यान जानुपर्दछ र साथीहरूले अझ त्यसमाथि ध्यान आकर्षण गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु।
सरकारले पर्साको पोखरिया अस्पताललाई 50 शय्यामा स्तरोन्नति गरेर प्रादेशिक अस्पताल बनाउने निर्णय गरेको छ। शुक्रबार बसेको सङ्घीय मन्त्रिपरिषदको बैठकले 15 शय्याको सो अस्पताललाई स्तरोन्नति गर्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शुक्रबार मन्त्रिपरिषदको बैठकले 15 शय्याको पोखरिया जिल्ला अस्पताललाई 50 शय्यामा स्तरोन्नति गर्दै प्रादेशिक अस्पताल घोषणा गर्ने निर्णय गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिए। उनले पर्सावासीको निरन्तर चासो र मागको रूपमा रहेको यस अस्पताललाई पूर्ण क्षमतामा सञ्चालन गर्न सबैबाट सहयोग मिल्ने आशा व्यक्त गर्दै यसमा सघाउने सबैप्रति आभार प्रकट गरेका छन्। शनिबार काभ्रेपलाञ्चोकको पनौतीमा सप्तलाल तथा श्रीराम स्मृति प्रतिष्ठानद्वारा आयोजित पुस्तक लोकार्पण एवं सम्मान कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटकीय गतिविधि थप चलायमान बनाउनका लागि आन्तरिक पर्यटनलाई बढावा दिनुपर्नेमा जोड दिएका छन्। विभिन्न जाति, चाडपर्व, वेशभूषा, खानपानका हिसाबले विविधतापूर्ण नेपालमा पर्यटन नै विदेशी पर्यटक आकर्षित गर्ने एक प्रमुख माध्यम भएको उनको भनाइ थियो। उनले विश्व सम्पदा सूचीमा सूचीकृतका लागि पहल गरिरहेको ऐतिहासिक एवं पुरातात्विक नगरी पनौतीलाई सूचीकृत योग्य बनाउन मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता जनाए। त्यस अवसरमा मन्त्री पाण्डेले पनौतीका साहित्यकार सूर्यप्रसाद लोकाजुद्वारा लिखित पनौतीका जात्रा पर्वहरू 3 नामक पुस्तकको लोकार्पण गरे। साथै स्थानीय प्रेमबहादुर महाजु, महेश कर्माचार्य र इन्द्रकुमारी खड्कालाई मन्त्री पाण्डेले प्रजातान्त्रिक योद्धाको रूपमा सम्मान गरे। शनिबार नै मन्त्री पाण्डे काभ्रेली महिला सक्रिय समाजद्वारा आयोजित 300 हप्तामा प्रवेश पनौती त्रिवेणी सरसफाई नागरिक अभियानमा सहभागी भएका थिए। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले अहिलेको अवस्थामा सुधार ल्याउन सरकारले प्रयास गरिरहेको बताएका छन्। नेपाली कङ्ग्रेसको थाहानगर कार्यसमिति मकवानपुरले शनिबार आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा सम्बोधन गर्दै उनले अहिलेको अवस्थामा सुधार ल्याउन सरकारले प्रयास गरिरहेको बताएका हुन्। राजनीतिक स्थिरताको जगमा विकास निर्माण र आर्थिक समृद्धि मार्फत जनताको अवस्था सुधार्न सरकारले काम गरिरहेको उपप्रधानमन्त्री सिंहको भनाइ थियो। पछिल्लो निर्वाचनपछि बनेको सत्ता गठबन्धनहरू लामो समय नटिक्दा जनतामा बढेको निराशा चिर्नका लागि वर्तमान सत्ता गठबन्धन बनेको भन्दै उनले सरकारले नागरिकलाई केन्द्रमा राखेर काम गरिरहेको बताए। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो काङ्ग्रेस बनाउने दावी गरेका छन्। नेपाली कङ्ग्रेसलाई जोगाउन र लोकतन्त्रको सुदृढीकरण गर्नका लागि पनि महाधिवेशनको आवश्यकता रहेको उनले बताए। पार्टीमा एकता नभएको भन्दै उनले पार्टीलाई एक ढिक्का बनाएर लैजानु अहिलेको आवश्यकता रहेको, त्यसका लागि प्रजातन्त्र सेनानी सहित जिल्लाका सबै साथीहरूले पहल गर्नुपर्ने बताए। अहिले नेपाली कङ्ग्रेसभित्रको एकता, सौहार्दता तथा स्वच्छ प्रतिस्पर्धा हराउँदै गइरहेको र बिस्तारै नेपाली कङ्ग्रेस कम्युनिस्ट पार्टी जस्तो बन्दै गइरहेकोले आफू चिन्तित रहेको बताए। उनले नेपालमा प्रजातन्त्र तथा लोकतन्त्रको स्थापनाका लागि प्रजातान्त्रिक सेनानीको भूमिका महत्त्वपूर्ण रहेकोले पार्टीले त्यागका आधारमा सम्मान गर्नुपर्ने बताए। उनले विगतमा पार्टीभित्र लोकतान्त्रिक संस्कृति रहेको थियो, जुन अहिले नरहेको पनि उल्लेख गरे। उनले नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारका क्रियाकलापहरूले आफू निराशा भएको बताए। रैथाने एग्री प्रोडक्ट्स नेपालद्वारा शनिबार दरबार मार्गमा सञ्चालित रैथाने उत्पादन हाटबजार मेलाको अवलोकनपछि नेपालमा स्रोत साधन र जनशक्ति पर्याप्त भएकोले यसको अधिकतम प्रयोग हुन आवश्यक रहेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बताएका छन्। ठूलो सङ्ख्यामा युवा विदेश जाने क्रमसँगै आफ्नो थाँत थलो बाँझिँदै गएपछि अत्यावश्यक खाद्यान्नमा अन्य मुलुकसँग आश्रित हुनु परेको यथार्थ सुनाउँदै उनले प्रारम्भिक उत्पादनलाई बेवास्ता गरिँदा आयातित वस्तु उपभोग गर्न बाध्य हुनु परेको धारणा राखे। रैथाने एग्री प्रोडक्ट नेपालका अध्यक्ष तिलक ढकालले नेपाली खाद्यान्नको विविधता जोगाउन तथा दैनिक उपभोग्य वस्तुमा आत्मनिर्भर हुने प्रेरणा प्रदान गर्न दरबार मार्गमा शनिबारे हाटबजार सञ्चालन गर्दै आएको बताए। सङ्घीय गणतन्त्र जर्मनीका लागि नेपाली आवासीय राजदूत डाक्टर शैल रूपाखेतीले जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टेनमायर समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवनमा गत बुधबार आयोजित समारोहमा उनले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेको जर्मनीको बर्लिन स्थित नेपाली राजदूतावासले जनाएको छ। प्रमाणपत्र पेश गरे पश्चात राष्ट्रपतिसँग भएको छोटो भेटघाट र कुराकानीका क्रममा राजदूत डाक्टर रूपाखेतीले नेपालको वर्तमान राजनीतिक घटनाक्रम, भू-राजनीतिक र नेपालको वर्तमान प्राथमिकताबारे जानकारी गराएका थिए। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा नेपालले भारतलाई 13 अर्ब 4 करोड रुपियाँ बराबरको बिजुली बेचेको छ। नेपाल विद्युत प्राधिकरणले साउनदेखि मङ्सिरसम्म देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट बिजुली भारतलाई बेचेको हो। 5 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत बिक्री दर प्रति युनिट 7 रुपियाँ 39 पैसा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्जको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतसँग भारतीय रुपियाँमै विद्युत व्यापार भइरहेको छ। भारतले बिजुली किने बापत प्राधिकरणले 8 अर्ब 15 करोड भारु आम्दानी गरेको छ। नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको महोत्तरीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरिरहेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत महोत्तरीदेखि अम्लेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टिप्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमका मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिए। निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको परीक्षण गरिसकेको छ। श्रीलङ्काको मध्य प्रान्तको ह्याटिन क्यान्डी मुख्य सडकमा रहेको मलवालामा शनिबार एउटा यात्रुवाहक बस खाल्डोमा खस्दा 3 जनाको मृत्यु हुनुका साथै अन्य 20 जना घाइते भएको प्रहरीले जनाएको छ। घटनाको समयमा बसमा 25 यात्रु सवार थिए र सबै यात्रु घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। घाइते 3 जनाको अस्पतालमा मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ भने बाँकी यात्रुको क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। मोटर सवारी दुर्घटनाहरू श्रीलङ्कामा बारम्बार हुने घटनाहरू हुन्। आधिकारिक तथ्याङ्क अनुसार यस वर्ष जनवरी 1 र अक्टोबर 25 को बीच सडक दुर्घटनाहरूमा लगभग 2000 मानिसको मृत्यु भएको छ। ओपनर लहिरु मिलान्थाको उत्कृष्ट ब्याटिङ प्रेरित जनकपुर बोट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जितेको छ। उपाधिसँगै जनकपुरले 1 करोड 10 लाख रुपियाँ पुरस्कार पाउने भएको छ। उपविजेतामा चित्त बुझाएको सुदूरपश्चिम रोयल्सले 51 लाख रुपियाँ पुरस्कार पाउनेछ। शनिबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिमले प्रस्तुत गरेको 185 रनको लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। जनकपुरको जितमा ओपनर लहिरु मिलान्थाले उत्कृष्ट ब्याटिङ गर्दै सर्वाधिक 87 रन बनाए। आक्रामक रूपमा ब्याटिङ गरेका उनले 49 बलमा 9 चौका र 4 छक्का प्रहार गरे। यो सँगै मिलान्था प्रतियोगितामा सबैभन्दा धेरै रन बनाउने ब्याटर बने। उनले 10 इनिङ्समा 2 अर्धशतकसहित 293 रन बनाए। मिलान्थाले यसअघि प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर किङ्स विरुद्ध अर्धशतक बनाएका थिए। हवस् त, आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी दिनुहोला।